नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ। युरोपको एउटा विकसित देश जर्मनीमा पनि नेपालीहरू कुनै शुल्क नतिरी जान मिल्ने भएको छ। धेरै राम्रो तलब तथा सेवा सुविधा रहेको यस देशमा जान सकिने माध्यम, पढाइ, उमेर, एप्लाई कसरी गर्ने लगायत जर्मनी वर्किङ भिसासँग सम्बन्धित सम्पूर्ण जानकारीहरू आजको श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ। त्यसैले भिडियो नछुटाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया भिडियोमा एउटा लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरूलाई युरोपियन देशहरूमा जानको लागि professional Europa CV, cover letter, police report जस्ता डकुमेन्टहरू बनाउनु परेमा यसै भिडियोको डिस्क्रिप्सनमा रहेको हाम्रो वाट्सएप नम्बरमा मेसेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। अब विषयवस्तुतर्फ प्रवेश गरौँ। युरोप महादेशमा अवस्थित जर्मनी क्षेत्रफलको हिसाबले विश्वको 63औं ठूलो देशको रूपमा चिनिन्छ, जसको क्षेत्रफल 3,57,592 वर्ग किलोमिटर रहेको छ। यस देशको कुल जनसङ्ख्या 8 करोड 32 लाख रहेको छ र यस देशमा युरो करेन्सी प्रयोग हुने गर्दछ। उत्तरमा यस देशको सीमा डेनमार्कसँग जोडिएको छ भने अस्ट्रिया, फ्रान्स र स्विजरल्यान्ड यस देशको दक्षिणमा अवस्थित रहेका छन्। यस्तै पूर्वमा चेक रिपब्लिक र पोल्यान्ड रहेका छन् भने पश्चिममा बेल्जियम, लक्जेमबर्ग र नेदरल्यान्ड रहेका छन्। विश्वयुद्धको समयमा जर्मनीको पश्चिममा अस्ट्रिया, हङ्गेरी, बुल्गेरिया लगायतका देशहरू थिए भने यिनीहरूको विरुद्धमा France, Britain, Russia, US, Italy लगायतका देशहरू थिए। जब यो युद्ध समाप्त भयो, जर्मनीले ठूलो हार बिहोर्नु परेको थियो। यो देश दोस्रो विश्वयुद्धपछि दुई भागमा विभाजित भएको थियो र पछि सन् 1990मा मात्र यी विभाजित वेस्ट जर्मनी र इस्ट जर्मनी गाभिएका थिए। जर्मनीको नाम सुन्ने बित्तिकै तपाईहरूले हिटलरको नाम समेत सम्झनुहुन्छ होला। हिटलर तिनै जर्मनका क्रूर एवं तानाशाही शासक थिए जसले दोस्रो विश्वयुद्धमा विश्व हल्लाएका थिए। जर्मनीको राजधानी सहर बर्लिन हो। यो सहर यस देशको सबैभन्दा ठूलो सहरको रूपमा समेत चिनिन्छ। विश्वको सबैभन्दा पुरानो पत्रिका पहिलो पटक सन् 1604मा जर्मनीमै प्रकाशित भएको थियो। जर्मनी यस देशको राष्ट्रिय भाषा हो र यसपछि डच र इङ्ग्लिस पनि यस देशमा बढी बोलिन्छ। यस देशको साक्षरता दर 99% रहेको छ र औसत आयु 80 वर्ष रहेको छ। विश्वयुद्धको क्रममा यस देशमा अत्याधिक पुरुषहरू मारिएका थिए। त्यति बेला एक पुरुषको भागमा 3 जना महिला हुन्थे। शिक्षा, स्वास्थ्य तथा अति आवश्यक कुराहरू जर्मनीमा निशुल्क रहेका छन्। जर्मनीमा हरेक वर्ष साना ठुला गरी 5000 भन्दा धेरै बमहरू भेटिन्छन्। यी तिनै बमहरू हुन् जुन जर्मनीमा दोस्रो विश्वयुद्धको क्रममा फ्यालिएका थिए। जर्मनीमा फुटबल खेल निकै लोकप्रिय रहेको छ। यस देशले फिफा विश्वकप फुटबल प्रतियोगिता समेत धेरै पटक जितिसकेको छ। जर्मनी विश्वको त्यस्तो देशमा पर्दछ जहाँ जनसङ्ख्या बढ्नुको साटो निरन्तर घटिरहेको छ। अहिले जर्मनीका ठूला ठूला उद्योगहरूमा कामदारको अभाव भएको छ। यहाँका कामदारहरूको एभरेज स्यालेरी नै 2300 युरो अर्थात् नेपाली करिब 3,25,000 भन्दा धेरै रहेको छ र पनि जर्मनीमा अहिले कामदार अभाव रहेको छ। यसैबीच नेपालले जर्मनसँग श्रम सम्झौता गरेसँगै युरोपियन देश जर्मनीमा गई काम गर्ने हजारौं नेपालीको सपना पुरा हुने भएको छ। अबको केही समयमै सजिलै वर्किङ भिसामा जान सकिने सूचना आएको छ। नेपाली युवा वैदेशिक रोजगारीमा जाँदा धेरैजसो समस्या भोग्ने गरेको कारण सुरक्षित तवरले रोजगारीमा जान सक्ने गरी युरोपियन देशहरूलाई खुला गरिएको हो। यसअघि युरोपियन देशहरूमा श्रम सम्झौता नगरे पनि नेपालीहरू विभिन्न एजेन्ट मार्फत मोटो रकम बुझाएर विदेश जाने गरेका थिए। त्यसरी युरोपको चाहनाले विदेशिँदा पीडितले विभिन्न शास्ति खेप्नु परेको हुँदा युरोपेली देशमा संस्थागत रूपमै जान सक्ने गरी सरकारले काम अघि बढाएको छ। नेपाली कामदार युरोप पुगे लगतै पैसा त कमाउँछन्, तर विदेश पुग्ने आशले धेरैले लाखौं लाख पैसा पनि फसाउने गरेका छन्। त्यसैले यसको समाधानको लागि युरोपेली देशसँग श्रम सम्झौता गरेर जान इच्छुक कोही पनि पीडित नहुन् भन्नको लागि यस्तो गरिएको हो। यसअघि नेपालीहरू युरोप जान भिसाको लागि भारतको दिल्ली जाने गरेका थिए। अहिले खाडी मुलुकका श्रमिकले युरोपेली मुलुक जान खोजिरहेका छन्। यो सँगै अब कामदारहरूलाई युरोपियन देशहरूमा जान स्वदेशबाटै सहज हुने भएको छ। जर्मन रोजगारी बजारको आवश्यकता अनुसार नेपाली दक्ष कामदारलाई संस्थागत रूपमै पठाउने भएको छ। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार पछिल्लो 10 वर्षमा 1600 नेपाली श्रमिक जर्मनी पुगिसकेका छन्। श्रम सम्झौताकै कारण जर्मनीमा जाने नेपालीको पारिश्रमिक, सामाजिक सुरक्षा लगायत सेवा सुविधा सुनिश्चित हुनेछ। श्रम स्वीकृति नलिई भिजिट भिसा लगायत अन्य अवैध बाटो वा प्रक्रिया मार्फत जर्मनी पुगेर पनि धेरै नेपालीहरूले काम गरिरहेको अवस्था रहेको छ। यसरी जाँदा नेपालीहरूले मोटो रकम खर्चनु परेको छ। अहिलेसम्म नेपालीले जर्मन जान स्वदेशबाटै श्रम स्वीकृति लिएर गएका छैनन्।
अब भने जर्मनीको लागि पनि अनलाइन मार्फत आवेदन दिन सकिनेछ। जर्मनीमा कामको प्रकृति हेरेर एक वर्षको तालिमपछि सजिलै काम पाइन्छ। साथै जर्मनीका नागरिक सरह नेपाली कामदारलाई पनि हक अधिकार प्रदान गरिन्छ। एक वर्षको तालिमपछि नेपाली कामदारले श्रम गर्दा 2000 युरो पाउनेछन् र खाना बस्ने सुविधा समेत हुनेछ। पछिल्लो जानकारी अनुसार जर्मनीमा रोजगारीको लागि अनलाइनबाटै आवेदन खुल्नेछ र छनौट भएका कामदारहरूलाई एक वर्षको व्यावसायिक तालिम प्रदान गरिनेछ। तालिमपछि सम्बन्धित क्षेत्रमा रोजगारी उपलब्ध गराइनेछ। तालिम अवधिमा पनि निश्चित पारिश्रमिक दिइनेछ। जर्मनीले अहिले कुन कुन क्षेत्रमा नेपाली श्रमिक लैजाने भनेर तोकिसकेको छैन। त्यहाँको निर्माण क्षेत्र, फ्याक्ट्री लगायत क्षेत्रमा आवश्यकता अनुसार श्रमिक माग हुनेछ। योसँग सम्बन्धित विस्तृत भिडियो हामीले केही दिनमै यसै च्यानलमा राख्नेछौँ। त्यसैले कुनै पनि सूचना नछुटाई हेर्नको लागि युट्युब च्यानल सब्सक्राइब गरिराख्नुहोला। अन्त्यमा यदि हजुरहरूलाई विदेश जानको लागि professional CV, cover letter, police report जस्ता डकुमेन्टहरू बनाउनु परेमा कृपया यसै भिडियोको डिस्क्रिप्सन र कमेन्टमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। धन्यवाद।